यो मौसमहरू हेर्दाखेरि पनि घर उता मामुहरूको आफ्नो जन्मेको ठाउँको, ए यो बेला त्यहाँ पनि यस्तै मौसम हुँदैछ नि, यस्तै घाम लागेको छ नि, यस्तै हावा चलेको छ नि भनेर याद आउने रहेछ यो टाइममा चाहिँ। ए ए ए ए ए मेरो मामुले पठाइदिनु भएको कसरी खोल्नु? स्वागत छ फेरि पनि मेरो भिडियोमा। तपाईँहरू सबैलाई सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छौँ, हामी सबैजना सन्चै छौँ। अनि आजको दिन चाहिँ फेरि पनि म नयाँ भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ म एकदमै धेरै खुसी छु। अनि खुसी किनभने नि आज चाहिँ नि मेरो माइती घरबाट कोसेली आएको छ। मेरो माइती घर चाहिँ पूर्वको सप्तरी भन्ने ठाउँमा हो। अनि म चाहिँ यहाँ बिहे गरेर चाहिँ यहाँ म सुदूरपश्चिमको दार्चुलामा आएको छु। अनि आज चाहिँ मेरो माइती घरबाट चाहिँ मलाई कोसेली पठाइदिनु भएको छ। ए म तपाईँहरू सबैलाई देखाउने छु मेरो कोसेली के हो भनेर। अनि आएको छ मेरो कोसेली। ए मेरो कोसेली हेर्नु साथीहरू, माइती घरबाट माइती घर जान नपाए पनि, भेट्न नपाए पनि सामान आइपुगेको छ साथीहरू। मेरो चाहिँ यो चाहिँ मामुले पठाइदिनु भएको सामान हो। मेरो माइतीघरको कोसेली हो साथीहरू। यो चाहिँ म सानो छोरा भएदेखि गएको छुइनँ, 3 वर्ष भयो माइती नगएको। अब चाहिँ छोरा सानो 2 वर्ष भएपछि मात्रै जान्छु भनेर बसेको छु। अब यो असोज 20 गते पनि 2 वर्ष पुरा हुन्छ। अनि ठुलो छोराको फर्स्ट टर्म एक्जाम सकिन्छ। एक्जाम सकेपछि चाहिँ अनि फर्स्ट टर्म होइन के अरे सेकेन्ड टर्म एक्जाम सकिन्छ। सेकेन्ड टर्म एक्जाम सकेपछि चाहिँ अनि विन्टर भ्याकेसनमा चाहिँ जान्छु भनेर प्लान बनाएको छु। अनि आज चाहिँ मेरो माइती घरबाट चाहिँ सामान आएको छ। के सामान आएको छ म तपाईँहरूलाई देखाउने छु। अब साथीहरू म यो खोल्छु है। यो सुरुमा चाहिँ यो खुल्लै रहेछ, यो चाहिँ निकाल्छु, यो देखाउँछु तपाईँहरूलाई म। यो चाहिँ कपडाको छ। यो चाहिँ मेरो माइली दिदीले पठाइदिएको हो। धेरै धेरै धन्यवाद छ दिदीलाई। यो चाहिँ कुर्ता सुरुवाल हो, मेरो दिदीले, माइली दिदीले पठाइदिएको हो। यो चाहिँ यो कुर्ता, यो सल अनि यो सुरुवाल, यो चाहिँ मेरो माइली दिदीले पठाइदिएको कुर्ता हो। धेरै धेरै धन्यवाद छ दिदीलाई पनि। अनि अब चाहिँ मामुको कोसेली निकाल्छु। अब मेरो मामुले पठाइदिनु भएको। ए ए ए ए ए मेरो मामुले पठाइदिनु भएको कसरी खोल्नु? के गर्नु साथीहरू, माइती टाढा हुँदाखेरि पनि चाडबाडको बेलामा चाहिँ धेरै याद आउने रहेछ, अरू बेला नआए पनि। तर पनि याद आयो भनेर चाहिँ आफ्नो घरबार छोडेर जान नमिल्ने, आफ्नो घरबार पनि हेर्नु परिहाल्यो साथीहरू। मामुले चाहिँ एकदम ओहो खोल्ने बित्तिकै साथीहरू गुन्द्रुकको यति मिठो बास आउँदैछ। आहा, यति मिठो बास्ना आउँदैछ गुन्द्रुकको। ओ my God, छिटो खोल्नुहोस् त, छिटो खोल, छिटो खोल, यति मिठो बास्ना आउँदैछ गुन्द्रुकको। गुन्द्रुकको बास्ना कति मिठो आउँदैछ। खुल्दा पनि खुल्दैन, छे तेरिका हो। हतार भएको बेला त झन् खुल्दैन, खुल्दा पनि खुल्दैन। खुल खुल छिटो खुल खुल, ए खोल खोल छिटो। ए अब खुल्यो। ओ बाबा हो। ए ए यो साथीहरू यो के जस्तो छ हेर्नुहोस् त।
हेर्नुहोस् त, हेर्नुहोस् त, ओ my God, यो हो सुँगुरको मासु। कति राम्रोसँग प्याक गरेर पठाइदिनु भएको छ। यो हो सुँगुरको मासु साथीहरू। आहा, सुँगुरको मासु। अनि ए यो पनि सुँगुरकै मासु, कति राम्रो प्याक गरिदिनु भयो, सिल प्याक भएको, सिल प्याक। यो पनि सुँगुरको मासु। अनि आउँछ यो के होला, यो के भएछ ल, यो के भएछ, यो त राम्रो छ। यो पनि खुब खतरा गरेर प्याक गरेको छ, यो पनि खतरा प्याक गरेको छ साथीहरू। के रहेछ यो? ओही, काँचमाथि काँच छ, काँचमाथि काँच, सरप्राइज जस्तो छ यो त, सरप्राइज। ए यो पनि कपडा भएछ, मामुले पठाइदिनु भएको। यो पनि कपडा, टी सर्ट, वा टी सर्ट, वा वा एक टी सर्ट, अर्को पनि टी सर्ट साथीहरू हेर्नुहोला। वा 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 टी सर्ट यो पनि। अनि आयो अर्को, ए यो चाहिँ स्कर्टवाला ट्राउजर भएछ ल, ट्राउजर स्कर्टवाला। Thank you मामु, यो मामुले पठाइदिनु भएको, thank you thank you. अनि यसमा छ, यसमा चाहिँ गुन्द्रुक हुन्छ। ओ यति मिठो बास्ना आएको छ, यति मिठो बास्ना आएको छ। Oh my god, oh my god, oh my god, यति मिठो बास्ना आएको छ। एउटा आइटम आइटम छ ल साथीहरू, यहाँ त गुन्द्रुक पनि आइटम आइटम चाहिँ। ओ पोख्यो पोख्यो पोख्यो, आइटम आइटम चाहिँ। कति मिठो बास्ना छ। यो रायाको गुन्द्रुक, यो रायाको सागको गुन्द्रुक, यो रायाको सागको गुन्द्रुक। अनि यो के रहेछ यो? यो पनि हेरौँ हस्, यो पनि हेरौँ हस्, हेरौँ हेरौँ हेरौँ। यो सिन्की, सिन्की यसो खतरा छ साथीहरू, खतरा। मामुले त गुन्द्रुक पनि आइटम आइटम पठाइदिनु भएको छ साथीहरू। ए यो पालिको जाडोमा त मजा आएगा, मजा। यो पालिको जाडोमा त मजा आएगा। अनि यसमा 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 के छ? यो एउटा रायाको, यति धेरै छ। यो मेरो फेभरेट। के हो थाहा छ यो साथीहरू, के हो थाहा छ? के को गुन्द्रुक हो यो? यो हो तोरीको गुन्द्रुक। यो चाहिँ मेरो एकदम फेभरेट गुन्द्रुक हो तोरीको। मलाई चाहिँ रायाको सागहरू भन्दा पनि यो तोरीको चाहिँ एकदम मनपर्छ। खतरा टेस्टी छ होला साथीहरू। यति धेरै गुन्द्रुक पठाइदिनु भएको छ नि साथीहरू, मेरो त 2 वर्ष जाडो एकदमै कट्ने छ। अनि यो के हो फेरि? यो के हो? मामुले त आइटम आइटम आइटम। हाँ, ये क्या है, ये क्या है? यो पनि गुन्द्रुक नै हो साथीहरू, रायाको पुरा अचार खानेवाला गुन्द्रुक पठाइदिनु भएको रहेछ। यसको चाहिँ हुन्छ अचार, यो गुन्द्रुकको चाहिँ हुन्छ अचार साथीहरू। ए मजा आयो मजा। माइती टाढा भए पनि साथीहरू यसरी सामान पठाएर माया गरेर देखाउनु भएकोमा मामुलाई दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ साथीहरू। आज चाहिँ मेरो भिडियो यति नै हो। अब अर्को अब 3 वर्ष भयो घर नगएको, माइत नगएको 3 साल भयो साथीहरू। चाहिँ अब मङ्सिरमा चाहिँ म पनि जानेछु। अनि यति धेरै सामान पठाइदिनु भएकोमा मामुलाई चाहिँ धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद। गुन्द्रुक पनि आइटम आइटमको गुन्द्रुक पठाइदिनु भएको रहेछ साथीहरू, रायाको अनि तोरीको अनि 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 मुलाको सिन्की अनि कपडा पनि पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ मामु।
अनि सुँगुरको मासुको लागि स्पेसली thank you मामु, thank you, thank you. खुसी भएँ म त, खुसी खुसी खुसी। अब मङ्सिरमा भेट्न आउने छु मामु, मङ्सिरमा आउँछु भन्ने सोचेको छु, फेरि हेरौँ के हुन्छ। आउँछु भन्दा भन्दै 3 साल बित्यो, हेरौँ के हुन्छ साथीहरू। न अरू बेला त आफ्नै कामधाममा यताउतामा बिजी भइन्छ, त्यति मतलब लाग्दैन रहेछ साथीहरू। अनि यो चाडबाडको बेलामा होइन, अनि यो चाडबाडको बेलामा चाहिँ यो मौसमले पनि माइतको याद आउने रहेछ कि। यो मौसमहरू हेर्दाखेरि पनि घर उता मामुहरूको आफ्नो जन्मेको ठाउँको, ए यो बेला त्यहाँ पनि यस्तै मौसम हुँदैछ नि, यस्तै घाम लागेको छ नि, यस्तै हावा चलेको छ नि भनेर याद आउने रहेछ यो टाइममा चाहिँ, यो चाडबाडको टाइममा चाहिँ। अरू बेला त अब आफ्नै काममा आफ्नै घर परिवारमा बिजी हुन्छ, मतलब नहुने, याद नआउने। यो चाडबाडमा चाहिँ अलिअलि याद आइजाने रहेछ। अरू बेला त अब याद आउँदैन त्यति, अब फोनमा कुरा हुन्छ, भिडियो कलमा कुरा हुन्छ, त्यस्तो मतलब हुँदैन। मन लागेको बेलामा फोन गरिजान्छ, भिडियो कलमा अनुहारहरू हेरिजान्छ, फेस देखिजान्छ, त्यति मतलब लाग्दैन। यो चाडबाडको बेलामा चाहिँ मन खै कता कता मन अलिअलि खल्लो खल्लो, नरमाइलो नरमाइलो, मन दुखे दुखे जस्तो हुने रहेछ। मौसम झन् स्पेसली चाहिँ यो मौसमहरू जो आजभोलि अब दसैँ लागेको छ, दसैँमा यो घामहरू यस्तो चटक्कवाला घाम लागेको छ नि, यो टाइममा चाहिँ अब के हुन्थ्यो, दसैँ आएको त फिल आउने रहेछ कि। अनि आफ्नो घरमा पनि ए उहाँ पनि मेरो यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, यस्तो घाम लाग्थ्यो, त्यति बेलाको सानो बेलाको खेलेको डुलेको रमाइलो गरेको, अनि अब यस्तो घाम लाग्न सुरु भएपछि चाहिँ हो त्यस्तो याद आउने रहेछ कि। अनि अब यो दसैँको टाइममा पिङहरू हाल्न सुरु हुन्थ्यो, त्यो पिङहरू हालेको याद आउने। अनि मामुहरू सबैले गाउँमा सबैले दसैँको लागि मसला कुटेर अब मसला हाम्रोतिर चाहिँ दसैँको टाइममा सबै मसलाहरू घरैमा बनाउँछन्। अनि त्यो सबै मसलाहरू भुटेर घाममा सुकाएको हो त्यस्तोहरू चाहिँ त्यो याद आउने रहेछ, याद आउँछ त्यस्तो टाइममा चाहिँ, यो चाडबाडमा चाहिँ। नभए त अरू बेला त अब आफ्नै काममा बिजी हुन्छ साथीहरू, बिहान उठेदेखि यताउता यता दुई दुईजना बच्चा छ, बच्चाको पछि लाग्दा, ठुलो छोरालाई स्कुल पठाउँदा, उनलाई तयार गर्दा, उन खानापिना पकाउँदा खाँदा त्यसै भुलिजाने दिन बितिजान्छ, थाहै पत्तै हुँदैन। अरू बेला चाहिँ यो चाडबाडको बेलामा चाहिँ एकदम याद आउने रहेछ। अनि त्यही पनि आज त यो सामानले झन् धेरै नजिक, झन् धेरै याद आएको छ यो सामानहरू देख्दाखेरि चाहिँ। यति लामो यो सामानहरूले चाहिँ एकदमै लामो सफर तय गरेर आएको छ साथीहरू। सप्तरीबाट, पहिले सुरुमा सप्तरीबाट काठमाडौँ, काठमाडौँबाट पुरै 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 जिल्लाहरू घुमी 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 अहिले दार्चुलामा पुगिरहेछ। अनि यो सुँगुरको मासु गुन्द्रुकको लागि चाहिँ मामुलाई धेरै धेरै धन्यवाद। अनि यो म चाहिँ राईको छोरी हुँ, राईको छोरी भए पनि हाम्रो घरमा चाहिँ सुँगुर चल्छ। मम्मी खानु हुँदैन, अरू बाँकी सबै बुवाहरू सबैजनाले खान्छन्। बच्चा बच्ची झन् बहिनी भाइहरू छन् उनी काठमाडौँ बसेर आएको मान्छेहरू, उनीहरू त खाने त भइहाले। अनि सुँगुरको अघिल्लोचोटि साल पनि पठाउनु भएको थियो सुँगुरको मासु, एकदम टेस्टी भएको थियो। योचोटि पनि पठाइदिनु भएको छ। अब फेरि हामी पनि सुँगुरको मासु खानेछौँ। अब यो कपडाहरूको लागि पनि एकदम धेरै धन्यवाद मामु। कपडा यो दुईवटा टी सर्ट, एक ट्राउजर, अनि स्माइली दिदीले कुर्ता सुरुवाल पठाइदिएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद छ सबैलाई। अनि ठिकै छ साथीहरू, यस्तै छ गन्थन, यस्तै हो मेरो गन्थन, यस्तै छ। गन्थनलाई साइड लगाउँ। अनि अब चाहिँ आजको भिडियो यति इन्ड गर्दैछु म। सबैलाई बाई बाई। अनि सबैको ह्याप्पी दसैँ चाहिँ एकदम रमाइलो होस्, ह्याप्पी दसैँ। सबै तपाईँहरू सबैजना नजिक टाढा हुनुभएको सबैको लागि एकदम दसैँको शुभकामना छ। अनि आजको मेरो भिडियो चाहिँ यति हो। प्लिज लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, प्लिज प्लिज प्लिज। अनि सबैलाई माया माया छ, माया माया छ। अनि दसैँको धेरै धेरै शुभकामना छ। अनि आजको भिडियोलाई यति नै, बाई बाई।